समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
दर्शक महानुभाव नमस्कार। कक्षा 4 मा पढ्ने बालिकाले आफ्नो स्कुल जाने बाटो बनाइदिन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई लेखेको एउटा पत्र यतिबेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। कक्षा 4 मा पढ्ने बालिकाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै आफ्नै हातले एउटा पत्र लेखेकी छिन् र त्यो पत्र सामाजिक सञ्जाल फेसबुकमा अति नै धेरैले त्यो सेयर गरिरहनु भएको छ। खास गरी प्राप्ती लामिछाने नामकी ती बालिकाले आफू स्कुल जाने बाटो हालैको वर्षा या भनौँ न पानी परे पछाडि आफू स्कुल जाने बाटो बिग्रिएको भन्दै त्यो बाटो बनाइदिनका लागि प्रधानमन्त्रीलाई पत्र लेखेकी छिन् र अनुरोध गरेकी छिन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले यो पत्र चाहिँ अहिले भाइरल बनाइरहेका छन्, भनौँ अत्याधिक सेयरहरू भइरहेको छ। खास गरी काठमाडौँको इमाडोलमा रहेको सेन्ट म्यारिज उच्च माध्यमिक विद्यालयमा कक्षा 4 मा पढिरहेकी बालिका प्राप्ती लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पत्र लेखेकी हुन्। सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूले यो पत्र सेयर गर्दै यो पत्रलाई सेयर गरी भाइरल बनाऊ भनेर एउटा सन्देश पनि लेखेका छन्। प्राप्तिले पत्रमा जनाएअनुसार महालक्ष्मी नगरपालिका 4 ओचु हाइट इमाडोलमा माघ 24 देखि 26 गतेसम्म परेको अविरल वर्षाका कारण सडक हिलाम्य भएकाले यातायात तथा यात्रु आवागमनमा समस्या भएको उल्लेख गरेकी छिन्। उनले लेखेकी छिन् पत्रमा, श्रीमान प्रधानमन्त्री केपी ओलीज्यू, नेपाल सरकार, विषय सडक मर्मत गरिदिनु हुन। महोदय, हाम्रो यस महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ओचु हाइट इमाडोलमा यही माघ 24 देखि 26 गतेसम्म परेको अविरल वर्षाले गर्दा सडक हेलाम्य भएकाले यातायात तथा यात्रु आवागमनमा कठिनाई भएको छ। उक्त सडक मर्मत गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत नेपाल सरकार समक्ष यो निवेदन पेश गर्दछु। निवेदक प्राप्ती लामिछाने, कक्षा 4, सेन्ट मेरिज उच्च माध्यमिक विद्यालय, हाल इमाडोल, ललितपुर भनेर उनले आफ्नो दस्तखत पनि गरेकी छिन्, साइन पनि गरेकी छिन् र यो सामग्री अति नै धेरै सेयर भएको छ। यो जानकारी हामीले यो अपडेटमा यहाँहरूलाई गरायौँ। कस्तो लाग्यो यी 4 कक्षामा पढ्ने बालिकाले लेखेको पत्र तपाईँका लागि? त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। धन्यवाद।